ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति हार्दिक स्वागत छ। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईहरुलाई नयाँ साल 2080 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृ थानीबानी देवी देवताहरूले सदा तपाईको कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन् र 2079 साल जसरी बिते पनि 2080 साल सुख शान्ति समृद्धिसँग बितोस्, खुसीसँग बितोस्, रुन नपरोस्, तपाईका देश विदेशका यात्रा सबै काममा सफलता मिलोस्। दर्शकबिनहरू, 2080 साल वैशाख महिनाको 10 गते पर्न गइरहेको यो अक्षय तृतीयाको दिनलाई धर्मशास्त्र अनुसार यो अक्षय तृतीया निकै शुभ मानिन्छ। कहिल्यै पनि क्षय नहुने र आर्थिक सदैव स्थायी रहने, अमर रहने, अजर रहने। यो दिनमा गरेका दान पुण्य कर्म, पूजा पाठ, जप, यज्ञ, अनुष्ठान, गंगादि तीर्थ स्नान, तीर्थ तर्पण आदि अक्षय हुन्छन्, अमर रहन्छन्, जसले तपाईलाई हजारौं हजारौं गाई दान गरे बराबरको सुफलको प्राप्ति हुन्छ र यसै गरे अनुसार सम्पूर्ण रोग र शत्रु नाश भएर तपाईका जीवनमा उत्तम फलको प्राप्ति र सौभाग्य प्राप्ति हुन्छ। र धर्मशास्त्रमा बताइएको छ, यो दिनमा गरेको दानले अक्षय फलको प्राप्ति हुन्छ, अक्षय फलको प्राप्ति हुन्छ। वैशाख शुक्ल पक्षको तृतीयाको तिथि वैशाख 10 गते पर्न गइरहेको यो तीर्थ युग प्रारम्भ भएको हो। यस तिथिलाई तीर्थ युग युगादि तिथि पनि भनिन्छ भने पौराणिक कथा अनुसार आजकै दिनमा भगवान विष्णु परशुराम भगवानले अवतार लिनुभएको दिन र परशुराम जयन्तीका रूपमा पनि यस दिनलाई मनाइने गरिन्छ, लिइने गरिन्छ। कैलाशपति भगवान र शिव पार्वती हिमालय पर्वतीय पुत्री हिमालय पुत्री पार्वतीको विवाह भएको शास्त्र वचन पाइन्छ भने महिष ऋषि देवव्यासले पनि यसै आजकै दिनमा महाभारतको रचना प्रारम्भ गरेको विश्वास गरिन्छ। भारतका प्रसिद्ध चार धाममध्ये बद्रीनाथ ढोका पनि आजकै दिनमा खोल्ने गरिन्छ भनेर भनिएको छ। यस कारणले गर्दाखेरि यो दिन निकै प्रभावित र निकै शुभ रहेको छ। अक्षय तृतीयाको दिनलाई एक सिद्ध मुहूर्तका रूपमा लिँदै विभिन्न मङ्गलिक कार्यहरू थालनी गरेमा लोक परम्परा पनि रहेको छ। यस दिनमा रोहिणी नक्षत्रले युक्त अक्षय तृतीयाको दिन विशेष महत्व आजकै दिनमा गरिने पुण्य कर्महरूले निकै शुभ फलको प्राप्ति गराउने गर्दछ। र दर्शकबिनहरू, यो अक्षय तृतीयाका दिनमा तपाईले के गर्ने के नगर्ने, यी 5 काम अवश्य गर्नुहोस्। तपाईको कुल पितृ प्रसन्न भएर तपाईलाई आशीर्वाद प्रदान गर्नेछन्। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ। तपाईका जीवनमा शत्रुहरू नाश भएर जानेछन् भने आँटे ताकेका काम कर्महरू पूर्ण भएर जानेछन्। भाग्य चम्कनेछ, भाग्य सुध्रनेछ। प्रत्येक वर्ष 2000 यसै प्रत्येक वर्षमा यो अक्षय तृतीया पर्ने गर्छन्। यही 2023 को पनि र 2080 सालको वैशाख महिनाको पहिलो अक्षय तृतीया रहेको छ। वैशाख 10 गते निकै प्रभावित र निकै शुभ रहेको छ। अक्षय तृतीयाको दिनमा यसलाई जुन हामीले मनाइने गरिन्छ यसलाई निकै अशुभ मान्ने गरिन्छ। यो 2023 अप्रेल 22 तारिकको दिनमा 2023 जुन शनिबारको दिन परेको छ र यसै समग्रमा यहाँ विशेष रूपमा आइतबार पर्न गइरहेको छ है, सरी आइतबार पर्न गइरहेको छ। सम्पूर्ण दर्शकबिनहरू, तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आइतबारको दिन पर्न गइरहेको छ, अक्षय तृतीयाको दिन शनिबार होइन आइतबारको दिन परेको छ है त। अक्षय तृतीयाको दिनमा आइतबारको दिन पर्न गइरहेको छ। यस कारणले गर्दाखेरि यो निकै शुभ र निकै महत्त्वपूर्ण मानिएको छ। अक्षय तृतीयाको दिनमा हामीले जति पनि फल दान गर्नको लागि हामीले फल प्राप्त गर्छौँ, अक्षय दानमा निकै फलदायक मानेको कारणले कहिल्यै क्षय नहुने यसलाई अक्षय भनिन्छ। वर्षमा 3.5 अक्षय मुहूर्तहरू रहेको मानिन्छ भने जसलाई हामीले विशेष गरेर स्थानमा अक्षय तृतीयाको दिन भगवान कृष्णले युधिष्ठिरलाई भनेको दिन र जस्तो जुनसुकै सृजनात्मक र संसारिक काम गर्नुहुन्छ तपाईले यसको पुण्य फल प्राप्ति मिल्छ। हजारौं गाई दान गरे जस्तोको फल प्राप्त हुन्छ। कुनै पनि व्यक्तिका काम नबन्नु, घरमा लडाइँ हुनु, झगडा हुनु, परिवारमा समस्याहरू हुनु, जति पनि समस्याहरू छन् यो विशेष रूपमा तपाईले पौराणिक कथा अनुसार नारायण परशुराम हयग्रीवको अवतार भएको थियो र यसबाहेक ब्रह्माजी छोरा अक्षय कुमारको पनि यही दिनमा जन्म भएको थियो। भगवान अवतरण हुनुभएको दिन हो र सुदामा भगवान श्रीकृष्णलाई भेट्ने आएका दिन थिए। यसैगरी सत्ययुग र त्रेतायुग यही दिनबाट सुरु भएको र तापर युगको पनि अन्त्य यही दिनमा भयो र अक्षय तृतीयको दिनदेखि देवभेष भगवान श्री गणेशले महाभारत लेख्न थाले। आदि शङ्कराचार्यले कन्धार स्तोत्रको रचना गरेका थिए। यस दिन महाभारतको युद्धमा समाप्त भएको थियो। प्रथम तीर्थकङ आदिनाथ एवं ऋषि वेदजीले इच्छुको रसबाट भगवानको 13 महिनाको कठोर व्रत गरेका थिए। यो निकै महत्त्वपूर्ण छ। अब हामीले यो दिनमा के के गर्नुहुन्छ यी म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। यस दिन तपाईँ सबैजनाले पहिला त भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। सबैजना दर्शक महानुभावहरूले यस दिन भगवान कृष्णले युधिष्ठिरलाई भनेका थिए कि यस दिन तपाईँले जुनसुकै सिर्जनात्मक कार्य गर्नुहुन्छ, जुनसुकै दान गर्नुहुन्छ, आफ्नो योग्यता अनुसार दान पुण्य गर्नुहुन्छ, अरूको सेवा गर्नुहुन्छ, अरूलाई रोटी खुवाउनुहुन्छ, भोजन गराउनुहुन्छ, जो तपाईँले लाखौँ वर्षदेखि हजारौँ वर्षदेखि गरेका पुण्य एक दिनमा प्राप्ति हुन्छ भनेर भन्नुभएको थियो। त्यसलाई तपाईँको पुण्य मिल्नेछ जुन तपाईँले कर्महरू गर्नुहुन्छ। अक्षय तृतीयको दिनमा वृन्दावनको बाँके बिहारीजीको मन्दिरमा श्री विग्रहको चरण देख्न सकिन्छ, जसले हामीले भगवानको मन्दिरमा गएर यदि हामीले कुनै पनि पूजापाठ गर्छौँ भने हामीलाई त्यसको 1000 गुणाको फल प्राप्ति हुन्छ। अक्षय तृतीयको दिनमा हामीले पंखा, चामल, नुन, घिउ, तरकारी, फलफुल, इमली, कपडा आदि दान गरे निकै शुभ मानिन्छ। जुन व्यक्तिका दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु आदि सबै नाश भएर उसलाई जीवन जीवन्तर धन धान्य सातौं पुस्तासम्म प्राप्ति हुन्छन् भनेको छ। र यसै कारणले कुनै पनि नयाँ काम र किनमेल गर्नको लागि, विवाह सुरु गर्नका लागि यो तिथिलाई निकै शुभ मानिन्छ। विवाहको लग्न जुरे नजुरे पनि यो अक्षय तृतीयाको दिनमा कुनै अशुभता नमानिने भएको कारणले, कुनै दोष नलाग्ने भएको कारणले निकै यो दिन शुभ मान्ने गरिन्छ। यो मुहूर्तलाई निकै पवित्र मानिन्छ। सबै कार्यहरू यही बाट हामी सुरुवात गर्न सक्छौँ। विवाह, सुन नयाँ किन्नको लागि, नयाँ सामान किन्नको लागि र घरमा नयाँपन, पद भार ग्रहण, सवारी साधन खरिद, भूमि पूजा, नयाँ व्यापार व्यवसाय सुरुवात गर्नको लागि पनि निकै शुभ र प्रभावित मान्ने गरिन्छ। यस कारणले सम्पूर्ण दर्शकवृन्दहरू जो देशमा विदेशमा जति हुनुहुन्छ, अक्षय तृतीयाको दिनमा स्नान, जप, तप, हवन र सबै पितृहरूलाई तर्पण गर्नाले पनि पुण्य फल प्राप्ति हुन्छ। अक्षय तृतीयाको दिनमा निकै शुभ मानिएको छ। पितृहरूलाई पिण्डदान गरेमा मोक्ष प्राप्ति हुन्छ, पितृहरू मोक्ष प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ। र यसै समग्रमा 2080 साल वैशाख 10 गते लाग्न गइरहेको, पर्न गइरहेको यो अत्यन्तै पवित्र तिथिका दिनमा यस दिनमा महिलाहरूले आफ्नो परिवारको समृद्धिका लागि व्रत बस्ने गर्छन् र अक्षय तृतीयाका दिनमा भगवान विष्णु र देवी लक्ष्मीको पूजा गर्नाले मनपर्ने फल प्राप्त हुनेछ। भगवानको अगाडि तपाईँले धूप दीप बालेर चन्दन, सेतो कमलको फूल वा सेतो गुलाब आदिले पूजा गर्नाले सम्पूर्ण इच्छाहरू जन्म जन्मका पूर्ण हुन्छन् भनेर भनिएको छ। यसपछि घरको मुख्य धर्म समृद्धिका लागि तपाईँले भगवानसँग प्रार्थना गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। अब गर्नै नहुने कार्यहरू म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु। 2080 साल वैशाख 10 गते लाग्न पर्न गइरहेको यो निकै पवित्र तिथिको दिनमा अक्षय तृतीयाको दिन मासु, प्याज, लसुनको साथमा मदिरा सेवन बिल्कुल निषेध गरेको छ। यो दिनमा घरमा यी चिजहरू खाँदै नखानुहोला, बनाउँदै नबनाउनुहोला। गरिएको छ भने रोग शोकको कारण बन्न सक्छ, अकाल मृत्युका दोषहरू लाग्न सक्छन्, धनहानि हुन सक्छ, समस्याहरू बढ्न सक्दछन्। र यस दिनमा नहुने र अनुमति बिना तुलसीको पात तोड्नु हुँदैन। बिना ननुहाइकन तपाईँले यो दिनमा तुलसीको पातहरू नतोड्नुहोला, अन्यथा देवी माता लक्ष्मी क्रोधित भएर तपाईँको घर छोड्नुहुन्छ। आइतबार अक्षय तृतीया परेमा तुलसीको पात तोड्नु हुँदैन भनेर शास्त्रमा व्याख्या गरिएको छ। यसलाई पहिले नै तोडेर पूजाको लागि पानीमा राख्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ। अक्षय तृतीयाको दिनमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, घर बनाउनु यो दिनमा घर बनाउनु हुँदैन, तर त्यस दिनमा बनेको घर किन्न अवश्य सकिन्छ भनेर भनिएको छ। यस दिनलाई शरीरमा र घरमा फोहोर राख्नु हुँदैन, किनभने यस दिन लक्ष्मीको पूजा गरिन्छ, लक्ष्मी माताको ध्यान गरिन्छ, जसले धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। यसैगरी अक्षय तृतीयाको दिनमा गल्ती गरेर पनि खाली हात घरमा नफर्कनुहोला, फर्कनु हुँदैन र तपाईँको माता लक्ष्मीको आशीर्वाद हटेर जान्छ। र यस दिनमा रिस, डाहा, तितो झगडा नगर्नुहोस्। यसो गर्नुभयो भने अशुभ मानिन्छ, जीवनमा सङ्कटहरू आउँछन्, प्रगति गर्न सक्नुहुने छैन, बाधा र अवरोधहरू समस्याहरू सिर्जना हुन्छन्। यस कारणले भगवान स्वयं श्रीकृष्णले भन्नुभएको छ। दर्शकबिनहरू, यदि जीवनमा उन्नति प्रगति प्राप्त गर्न चाहनुहुन्छ भने यी 6 कार्यहरू गर्दै नगर्नुहोला, पछि गएर पछुताउनु पर्ने हुन्छ। र यदि तपाईँको लागि यी कार्यहरू गर्नुभयो भने निकै शुभ रहनेछ, भाग्य चम्कनेछ। म यसै भिडियोलाई लिएर यहाँहरूका बिचमा म उपस्थित भएको थिएँ। राधे राधे, जय माताजी। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।